महानगरपालिकाले 8 करोड रुपियाँ खर्चेर क्लोज सर्किट टेलिभिजन अर्थात् सीसीटीभी जडान गर्न थालेको छ। महानगरका विभिन्न स्थानमा सीसीटीभी जडानका लागि 20 करोड रुपियाँ विनियोजन गरे पनि तत्कालका लागि 8 करोड रुपियाँ खर्चेर जडान गर्न लागेको हो। महानगरका प्रवक्ता एवं सूचना प्रविधि समितिका संयोजक नवीन मानन्धरका अनुसार प्रहरीको सहकार्यमा ती सीसीटीभी जडान गर्न थालेको हो। पहिलो चरणमा वडा कार्यालयहरू मार्फत सार्वजनिक स्थान, चोक तथा गल्लीहरूमा 2 करोड र नेपाली प्रहरीसँगको सहकार्यमा मुख्य सडकभित्र रहने गरी महत्त्वपूर्ण स्थानमा 6 करोड रुपियाँ खर्चेर जडान गर्न हाल वडा कार्यालयहरू मार्फत सीसीटीभी जडान गर्ने काम धमाधम भएको उनले जानकारी दिए। प्रहरीसँग केही दिनभित्रै समझदारी पत्रमा हस्ताक्षर गरिने उनले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको बजेटमा सीसीटीभी जडानका लागि मात्रै 20 करोड रुपियाँ विनियोजन गरेको छ। जसअनुसार वडाहरूमा 10 करोड 59 लाख र अन्तरिकमा 4 करोड र प्रहरीसँगको साझेदारीमा 6 करोड रुपियाँ विनियोजन गरेको सूचना प्रविधि शाखाले जनाएको छ। प्रवक्ता मानन्धरले भने अहिले हामी 8 करोड रुपियाँ खर्चेर सीसीटीभी जडान गर्न लागेका हौँ। बजेटमा चाहिँ 20 करोड हो। काम थपिँदै गएपछि बजेटको आकार पनि बढ्ने उनले बताए। महानगरले ती क्यामेरा प्रहरीसँगको साझेदारीमा जडान गर्ने जनाएको छ। केन्द्रीय बजेट मार्फत काठमाडौँ उपत्यका प्रहरी कार्यालयसँगको साझेदारीमा महानगरका मुख्य चोकहरूमा 6 करोड रुपियाँको जडान गर्न लागेको हो। त्यस्तै वडाहरू मार्फत जडान हुने क्यामेरा सूचना प्रविधि विभाग र प्रहरीको सुझाव अनुसार जडान हुने प्रवक्ता मानन्धरले जानकारी दिए। यसअघि 2075 माघ 25 गते महानगरको नगर कार्यपालिकाको बैठकले सहरमा शान्ति सुरक्षा कायम गर्न तथा सहरी व्यवस्थापनका लागि क्रियाकलापमा निगरानी गर्नका लागि सीसीटीभी जडान, सञ्चालन, मर्मत सम्भार र सूचनाको उपयोग गर्ने प्रणालीका लागि नेपाल प्रहरीसँग सहकार्य गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा 2075 फागुन 15 गते सम्झौता गरेर महानगरले नेपाल प्रहरीलाई 3 करोड रुपियाँ दिएको थियो। सो रकमबाट प्रहरीले 165वटा सीसीटीभी खरिद गरेको थियो। तीमध्ये हाल 158वटा चालु अवस्थामा छन्। सडक विस्तारका क्रममा 60वटा सीसीटीभी प्रयोगविहीन भएको महानगरले जनाएको छ। ती सीसीटीभी रानीपोखरी स्थित उपत्यका प्रहरी कार्यालयको दृश्य कन्ट्रोल रुमबाट निगरानी हुने गर्छ। उपत्यकामा भएको 3231वटा सीसी क्यामेरामध्ये 1051वटा लाइभ फुटेज प्रहरीले दृश्य कन्ट्रोल रुमबाट निगरानी गर्दै आएको छ। महानगरले शान्ति सुरक्षा र सहरी व्यवस्थापनका कोणबाट सीसीटीभी आवश्यक रहेको जनाएको छ। महानगरको भौगोलिक क्षेत्रभित्र शान्ति सुरक्षा, पारदर्शी सहरी व्यवस्थापन, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण जस्ता अनधिकृत क्रियाकलापमाथि नियन्त्रणका लागि प्रहरीसँगको साझेदारीमा सीसीटीभी जडान गर्न लागेको छ। प्रहरीले पहिलो पटक 2063 सालमा 11वटा एनालग सीसीटीभी क्यामेरा राखेर निगरानी सुरु गरेको हो। 2071 सालमा 18औं सार्क शिखर सम्मेलनका समय 203वटा आइपी बेस क्यामेरा थप गरेको थियो। सीसीटीभी जडान तथा सञ्चालनका लागि गृह मन्त्रालयले कार्यविधि पनि बनाएको छ। कार्यविधिले सीसीटीभीलाई सार्वजनिक क्षेत्र, व्यापारिक प्रयोजन र निजी प्रयोजन गरी तीन प्रकारमा वर्गीकरण गरिएको छ। जसअनुसार होटलका कोठा, शौचालय, कपडा फेर्ने कोठामा सीसीटीभी राख्न नहुने, व्यक्तिको मानव अधिकार उल्लङ्घन हुने गरी वा स्वतन्त्रपूर्वक हिँड्न पाउने अधिकारमा असर पर्ने गरी क्यामेरा जडान गर्न नहुने उल्लेख छ। व्यापारिक तथा निजी प्रयोजनका लागि जडान हुने सीसीटीभी क्यामेरा सम्बन्धी विवरण नजिकको प्रहरी वा जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ।